हामीले नयाँ करारको पृष्ठभूमि हेर्ने क्रममा चारवटा पृष्ठभूमिलाई हामीले हेर्दै थियौँ होइन। अस्ति हामीले एउटा हेर्नु जोग्राफिकल अथवा के भन्छ भौगोलिक पृष्ठभूमिले हामीले हेऱ्यौँ भने, अर्को चाहिँ पोलिटिकल पृष्ठभूमि अथवा राजनीतिक पृष्ठभूमिलाई हेऱ्यौँ भने, अर्को धार्मिक अथवा रिलिजियस पृष्ठभूमिलाई हामीले तिनवटा पृष्ठभूमिलाई हामीले हेरिसकेका छौँ। त्यतिखेरको समयको सामाजिक पृष्ठभूमिलाई हामी हेर्न गइरहेका छौँ है, ल्याङ्ग्वेजलाई हेर्न गइरहेको छौँ। त्यतिखेरको समयमा सबैभन्दा ज्यादा बोलिने भाषा चाहिँ हिब्रू भाषा अथवा जुन भाषालाई चाहिँ एकदमै हिब्रूहरूको चाहिँ आधिकारिक भाषा, प्राचीन भाषा पनि यसलाई भनिन्छ। र पुरानो करारको सम्पूर्ण 39 बुक्सहरू चाहिँ यो हिब्रू भाषामा लेखिएका हामी पाउँछौँ। ग्रिक भाषा पनि बोल्थे त्यतिखेर होइन, तपाईँले एलेक्जेन्डरको समयमा फैलाएको जुन, अनि यो भाषा चाहिँ विशेष गरी पूर्वीय क्षेत्रहरूमा चाहिँ मुख्य भाषा थियो भने ल्याटिन भाषा जुन चाहिँ रोमीहरूको आधिकारिक भाषा थियो, तपाईँको ग्रिकहरूको आधिकारिक भाषा पनि थियो, कोइनो ग्रिक पनि भनेर भनिन्छ होइन, त्यो थियो भने यता रोमी साम्राज्यले फैलाएको ल्याटिन भाषा हामीले थाहा छ, अब हामीले कतिवटा अक्षरहरू हेरेका छौँ। अनि यो चाहिँ पश्चिमी क्षेत्रतिर चाहिँ बोलिन्थ्यो। आरामाइक भाषा पनि त्यतिखेरको समयमा मानिसहरूले बोल्दथे। हिब्रूको एक शाखा हो जुन भाषा चाहिँ अनि निर्वासनको समयमा चाहिँ अपनाइएको थियो। तपाईँको मत्तीको पुस्तक 26 अध्यायको 46, मर्कुस, तपाईँको येशू प्रभुले एकचोटि इलोइ इलोइ लामा सबखतानी भनेर भन्नुभएको छ नि होइन, पिता पिता मलाई किन त्याग्नुभयो भन्ने शब्दलाई प्रयोग गर्दै गर्दा अनि यो चाहिँ आरामाइक भाषामा बोलिएको थियो भनेर भनिन्छ। अनि आरामिक भाषा हो र यो आरामिक भाषा चाहिँ हिब्रूकै एउटा शाखा भाषा हो। हिब्रूहरूले पनि बोल्ने जतिखेर चाहिँ उनीहरू 70 वर्षको कैदमा नबुकदनेसरले लगेको समयमा उनीहरूले त्यो समयमा त्यतिखेर बोलिएको भाषा भनेर पनि हामी बुझ्न सक्छौँ। यहाँ प्रश्न छ, प्रश्नलाई हामी गर्ने छैनौँ, अगाडि जाउँ। रोमी सडक। अब तपाईँको समाजको कुरा गर्दै गर्दा, सामाजिक पुनरुत्थानको कुरा गर्दै गर्दा, समाजमा कुरा गर्दै गर्दा हामीले सडकहरूको कुरा आउँछ होइन। अब समाजमा के के कुराहरू निर्माण भयो भन्ने कुरा। अनि त्यतिखेर पनि रोमीहरूले सडक, धेरै राम्रो सडक चाहिँ बनाएको हामी पाउँछौँ। तपाईँले एउटा एकदमै प्रचलित कहावत पनि सुन्नुभएको होला अथवा भनाइ पनि सुन्नुभएको होला होइन, every way leads to Rome भनेर भन्छ होइन। अनि सबै बाटोहरूले चाहिँ के गर्छ, रोममा पुर्याउँछ भनेर उहिलेका बुढापाकाहरूले पनि भन्छन् र अहिले पनि कति ठाउँ त्यो कुराहरू प्रयोग गरेको हामी पाउँछौँ होइन। तर वास्तवमा अहिले त धेरै भयो, तर त्यतिखेरको समयमा रोमीहरूले चाहिँ बाटोघाटो चाहिँ एकदमै राम्रो बनाएको हामी पाउँछौँ। त्यतिखेर अब गाडी त थिएन, तर पनि तपाईँको रथहरू होइन, गाडी, घोडा अनि गाडाहरू चल्नका लागि चाहिँ एकदमै राम्रो ढुङ्गा एकदमै त्यहाँ हामीले यहाँनिर फोटोमा देख्न सक्छौँ, रोमीहरूले चाहिँ बनाएका हामी पाउँछौँ। अनि यो सडक निर्माणले चाहिँ अब येशू ख्रीष्टको आगमनलाई तयार गरेको कुरा चाहिँ किन सम्बन्धित छ भने हामीले गलाती 4:4 समयको पूर्णता भन्दै गर्दा चाहिँ यो बाटोहरूले चाहिँ पछाडि गएर सुसमाचार प्रचार गर्नका लागि एकदमै सजिलो बनाएको हामी पाउँदछौँ। अगाडि हामी बढौँ। लुकाको पुस्तकमा हामी 10 अध्यायको 30 देखि 35सम्म पनि पढ्न पाउँछौँ। यहाँनिर केही फोटोहरू छ र नयाँ करारको पृष्ठभूमि, सामाजिक पृष्ठभूमिमा हामी हेर्दैछौँ। यातायात, व्यापार र सञ्चारको लागि चाहिँ अनि राजमार्गहरू यातायातको लागि आम साधन थियो त्यतिखेरको समयमा। प्यालेस्टाइन रोमी साम्राज्यको पश्चिमी भेगहरूको तुलनामा चाहिँ कम विकसित मार्गहरू थियो। मतलब त्यतिखेरको समय त्यो प्यालेस्टाइनतिर चाहिँ अलिकति कम विकसित राजमार्गहरू अथवा बाटोहरू चाहिँ बनिएको थियो। तर यरुसलेमदेखि केही महत्त्वपूर्ण मार्गहरू चाहिँ सञ्चालन गरिन्थे। यरुसलेमदेखि चाहिँ अनि एकदमै कतिवटा चाहिँ राजमार्गहरू भएको हामी पाउँदछौँ। यरुसलेमदेखि चाहिँ तपाईँको सामरिया हुँदै चाहिँ तपाईँको प्रेरितको पुस्तक 9 अध्यायदेखि 1देखि 9सम्म हामी हेर्छौँ भने अनि दमस्कस हुँदै चाहिँ यरुसलेम गएको कुराहरू हामी पाउँछौँ। र जहाज र डुङ्गाहरू चाहिँ विशेष गरी चाहिँ व्यापारको लागि चाहिँ प्रयोग गरिन्थ्यो त्यतिखेर।
समुद्रको यात्रा चाहिँ अब जोखिमपूर्ण थियो, किनभने दुर्घटना हुने होइन, पानीमा दुर्घटना हुने, समुद्री डाकुहरू पनि त्यतिखेर अब डाकुहरूको चलन तपाईँले हामी पाउँछौँ होइन, डाकुले अनि एकजना मान्छेलाई मार्दै गरेको, अनि त्यतिखेर लेवी आयो होइन, अनि तपाईँको गुरुहरू आएको छ, फरेसीहरू आएको छ, तर अन्तिममा चाहिँ तपाईँको एउटा सामरीले लिएर गएको छ नि होइन, एउटा कुटेर फ्याँकेको एउटा डाकुलाई। त्यो त्यतिखेरको डाकुहरूको समय एकदमै चलेको हामी पाउँछौँ। अनि हुने भएको कारणले समुद्री यात्रामा चाहिँ एकदमै दुर्घटना हुने, अनि जस्तै अब समुद्री डाकुहरू हुने र भएको कारणले गर्दा धेरैजना मानिसहरू चाहिँ जहाजको यात्रा गर्न चाहिँ मान्दैनन्थे अथवा गर्दैनन्थे। त्यस कारणले गर्दा त्यसको सट्टामा चाहिँ रोमीहरूले चाहिँ अलि एकदमै नयाँ सडकहरू बनाइदिए, एकदमै राम्रो राम्रो सडकहरू बनाइदिएर चाहिँ मान्छेहरूलाई सजिलो बनाइदिएको हामी पाउँछौँ। त्यतिखेरको समयमा सुसमाचार प्रचारको खातिर पनि पावलको बारम्बारको यात्रामा जोखिमपूर्ण यात्राहरू भएको हामी पाउँछौँ। तपाईँको जब समुद्रको यात्रा गर्दा चाहिँ पावलको समयमा हामी पाउँछौँ, पावलले धेरैचोटि जोखिम उठाएको हामी पाउँछौँ। हामी सामाजिक पृष्ठभूमिमा निरन्तर हेर्दैछौँ नयाँ करारको समयको। यहुदी साहित्य अथवा ज्युस लिटरेचरको विषयमा हामी हेरौँ। बाइबल चाहिँ अब हिब्रू भाषामा सेप्टोजिन्ट भनेर भनिन्छ होइन। सेप्टोजिन्ट भनेको तपाईँको सेप्टोजिन्ट शब्द भनेको 70 हो, अस्ति हामीले हेरेको थियौँ। अनि रोमन यसमा पनि लेटर पनि हालेको थियो LXX होइन, तपाईँको एलको अर्थ हुँदछ होइन 50 र एक्सको त हामी सबैलाई थाहा छ 10 10 होइन, 70। अनि तपाईँको यो सेप्टोजिन्ट भन्दै गर्दा चाहिँ के हो भने यो चाहिँ यो हिब्रू भाषालाई चाहिँ सेप्टोजिन्ट गरिएको भनेर बनाएर चाहिँ मतलब ग्रिकमा लेखिएको भनौँ न होइन, लेखिएको हिब्रूदेखि लेखमा, हिब्रूदेखि चाहिँ ग्रिकमा लेखिएको कुरालाई चाहिँ सेप्टोजिन्ट भनेर हामी भन्न सक्छौँ। अनि आरामाइक, यहाँ ट्राइग्राम आरामाइक भनेर पनि भनिएको छ। अनि तालमुद, यो तालमुद चाहिँ एकदमै इम्पोर्टेन्ट हामी पाउँछौँ। जसरी टोरा होइन, मोसाको व्यवस्था, पाँचवटा व्यवस्थाका पुस्तकहरू होइन, टोरा भनेर भनिन्छ होइन, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था। त्यसरी नै तालमुद पनि यहुदीहरूको लागि एकदमै मौखिक व्यवस्था हो, परम्परा उनीहरूले गर्ने। र यसमा चाहिँ दुईवटा कुरा मिश्रित हुँदथ्यो, जस्तै दुईवटा कुरा, जस्तै मिस्ना र गिमेरा भनेर भन्छ। मिस्ना भनेको चाहिँ मौखिक पाठ गर्ने कुराहरू भयो भने, अनि एकदमै इम्पोर्टेन्ट कुराहरू भयो भने, अनि गेमेरा भनेको चाहिँ त्यसको टिप्पणी, त्यसको व्याख्या अथवा टिप्पणी गरेर चाहिँ गर्ने गरेको थियो। त यो चाहिँ तालमुद हो, जसले चाहिँ यो चाहिँ तालमुद पनि भनेर भन्ने गर्छन्। अनि यसलाई चाहिँ मौखिक व्यवस्था हो हिब्रूहरूको। अर्को चाहिँ लिखित व्यवस्था भयो टोरा होइन, भने यो चाहिँ तालमुद चाहिँ मौखिक व्यवस्था, तर यो पनि त्यति नै इम्पोर्टेन्टली उनीहरूले मान्ने गर्थे। अपोक्रिफा अथवा लुकाइएको ग्रन्थहरू पनि थियो र स्युडोपिग्राफा भनेर भन्छ, झुटो लेखहरू पनि त्यतिखेर आएको हामी पाउँछौँ। ओके, ग्रिक साहित्य तथा दर्शनशास्त्र, ग्रिक लिटरेचर एन्ड the फिलोसफीको विषयमा हामी कुरा गर्दै गर्दा ग्रिक दर्शन शास्त्रको विषयमा हामीले पहिला पनि कुरा गरिसकेको दार्शनिकहरूको विषयमा होइन। अरस्तु, सुक्रात र प्लेटो जस्ता एकदम महान दार्शनिकहरू हुन्। तपाईँको यहाँनिर बिचमा लेखेको सुक्रात चाहिँ सबैभन्दा पहिलो दार्शनिक हो भने उसको चाहिँ अनि विद्यार्थी चाहिँ अरस्तु अथवा एरिस्टोटल पनि भनेर भनिन्छ इङ्ग्लिसमा, र उसको पनि अनि चेला चाहिँ अथवा स्टुडेन्ट चाहिँ प्लेटो थिए। अब एस्तोकी र एपिक्युरी दार्शनिकहरू पनि हामी पाउँछौँ। प्रेरित 17:18तिर यस कुराहरूमा कतिवटा कुराहरू डिस्कसनको कुराहरू पनि त्यहाँ हामी पाउँछौँ भने तपाईँको यहाँनिर एस्तोकी भनेर भन्दै गर्दा चाहिँ यो समुदाय अथवा यो दार्शनिकहरू चाहिँ कस्ता थिए भने यिनीहरू चाहिँ नैतिकतामा बढी जोड दिने, जीवनलाई चाहिँ अनि एउटा सामान्य रूपमा लिने होइन, सद्गुणमा होइन, अब राम्रो असल कुराहरूमा ध्यान दिने, अनि जस्तै सुख या दुःख जीवनको एउटा पार्ट हो, यसलाई ब्यालेन्समा हेर्नुपर्छ। सुख पायो भन्दैमा मात्तिनु हुँदैन, दुःख पायो भन्दैमा यति साह्रो म होइन रुनु पनि हुँदैन।
यसलाई जीवनको एउटा सन्तुलन दिनुपर्छ, एउटा बाटो भन्ने खालको उनीहरूको विचार थियो। यो यस्तो कि यस्तोइकी भन्ने यो दार्शनिकहरू चाहिँ ग्रिक दार्शनिकहरू। र अर्को चाहिँ तपाईँको एपिक्युरीहरू चाहिँ उनीहरू चाहिँ एक प्रकारको मनको शान्तिको विषयमा उनीहरू चाहिँ एउटा के भन्छ, उनीहरू मानसिक शक्तिमा चाहिँ उनीहरू गर्थे। उनीहरू मानिसले सोचबाटै नै आफूलाई होइन असर पार्न सक्छ। त्यस कारणले गर्दा डर भनेको चाहिँ डराउनु हुँदैन, हामी डरबाट पर रहनुपर्छ, डराउनु हुँदैन, मतलब मृत्युको डर राख्नु हुँदैन। एक दिन मर्ने नि हो, किन मान्छे मृत्युको लागि डर, एक दिन त मान्छे मर्छ नि, बरु जिउने त धेरै दिन छ हामीसँग, मर्ने दिनभन्दा जिउने दिन हामीसँग धेर छ। त्यस कारणले गर्दा मृत्युको डर आवश्यक छैन हामीलाई भन्ने उनीहरूको विचार हामी पाउँदछौँ। ज्ञानवाद पनि थियो, जेनोस्टिसम। यो ज्ञानवादको विषयमा पहिलो कोरिन्थीको पुस्तक 1:22तिर पनि हामी त्यहाँ अलिअलि हेर्न सक्छौँ। अनि ज्ञानवाद होइन, ज्ञानमा एकदमै उनीहरूले ज्ञानबाटै सबै कुराहरू हुनसक्छ भन्ने कुरा गर्ने व्यक्तिहरू थियो। नयाँ करारको पृष्ठभूमि, सामाजिक पृष्ठभूमि हामी हेर्दैछौँ यतिखेर। यहुदी शिक्षाहरू, ज्युइस एजुकेसनको विषयमा हामी हेर्छौँ भने शिक्षा यहुदी र अन्य जाति सबैका लागि चाहिँ निकै महत्त्वपूर्ण विषय थियो त्यतिखेरको समयमा। सम्भवतया शिक्षा निःशुल्क थियो। 5 वा 6 वर्षदेखि यहुदी बालबालिकाहरू चाहिँ सभाघरको शिक्षामा सहभागी हुन्थे। यहुदी शिक्षाका स्रोतहरू चाहिँ अभिभावक, सभाघर र काम। तपाईँको स्रोतहरू भन्ने गर्दा चाहिँ मतलब कसले सिकाउँथे भनेर भन्दै गर्दा चाहिँ अभिभावक, घरमै। अब उनीहरूको यहुदीहरूलाई चाहिँ तपाईँको यहाँनिर कस्तो भन्दा 5 वर्ष, 5 र 6 वर्षको उमेरमा उनीहरूलाई व्यवस्था अध्ययन गराउने होइन। 11-12 वर्षसम्म त उनीहरूले टोरा अथवा मोसाको व्यवस्था, 5वटा व्यवस्था होइन, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती र व्यवस्था चाहिँ उनीहरूले मुख कण्ठ अथवा सबै उनीहरूले याद गरेको हुनुपर्दथ्यो। यहुदीहरूको त्यति साह्रो कडा हामी पाउँदछौँ। त्यस कारणले गर्दा तपाईँको व्यवस्थाको पुस्तकमा भनेको छ नि, आफ्नो छोराछोरीलाई उठ्दा, बस्दा, सुत्दा, खाँदा र बाहिर जाँदा, भित्र आउँदा अनि उनीहरूलाई परमेश्वरको कुरा बताउनु अथवा वचन सिकाउनु भन्ने कुरा हामी पाउँदछौँ। अनि त्यसरी नै उनीहरूले सिकाउँदै थिए। अनि अभिभावक चाहिँ पहिलो भयो भने सभाघरहरूमा लगेर पनि सिकाउँथे। अनि काममा पनि उनीहरूले ती कुराहरू सिकेका हामी पाउँछौँ। मतलब यति जोड दिएको हामी पाउँदछौँ। तपाईँको ग्रिक र रोमी शिक्षा, ग्रियो र रोमन एजुकेसन भनेर भन्छ। त्यतिखेरको समयमा डिस्क्रिमिनेसन त थियो होइन, तर पनि एकदमै त्यो दासत्वहरूको विषयमा। तर पनि यहाँनिर मैले यो नोटमा चाहिँ हामी देख्न सक्छौँ कि जस्तै छोराछोरीहरूलाई अलिक होइन केही उनीहरूलाई सामान्य रूपमा पढ्न दिने, दासहरूलाई पनि सबैलाई चाहिँ सामान्य रूपमा सहभागी हुन सक्ने एजुकेसन पनि ग्रिक र रोमनहरूले ल्याएको हामी पाउँछ। त्यतिखेर अलिक बुझ्ने होइन, शिक्षाको क्षेत्रमा अलिकति विकास भएको हामी पाउँदछौँ। येशू ख्रीष्टको आगमनलाई अब कतिवटा कुराहरू बुझ्नका लागि पनि यो कुराहरू भएका हामी पाउँछौँ। उनीहरू होइन त कट्टर चाहिँ कट्टर थियो होइन उनीहरूले, तर दासत्वको भयो भने तर बिस्तारै त्यो आएको हामी पाउँछौँ। लेखन सामग्रीहरू के के थिए, रिटन राइटिङ मेटेरियल्सहरू होइन, केमा लेख्थ्यो भन्दा चाहिँ पाइपरस भनेर भन्छ। यो चाहिँ एक प्रकारको तपाईँको पेपर जस्तै केही रुखको उयसबाट बनाएको भन्ने छ। अनि फुटेका भाँडाहरूको होइन टुक्राहरू यो। अनि यसमा चाहिँ यो चाहिँ सामान्य डे टु डे एउटा होइन घरेसी एउटा सानो सानो पत्रचारहरू गर्दाखेरि चाहिँ प्रयोग गरिन्थ्यो भनेर भन्छन्, किनभने लामो समयसम्म नरहने भएर फुटेका माटाका भाँडाहरूबाट लाई चाहिँ र लेखन उयसमा। अनि ढुङ्गाहरू पत्थरहरूको काटेर पत्थरमा पनि लेख्ने र जनावरका छालाहरू, जनावरको छालाहरूमा चाहिँ चर्मपत्रहरू बनाएर जनावरको छालाहरूमा लेखेका हामी पाउँछ। तपाईँको दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 13तिर पावलले भनेका छन् होइन, मेरो चर्मपत्र मेरो सामानहरू त्यहाँ छुटेको छ, त्यहाँ तिमी आउँदा ल्याइदिनु भनेर त्यहाँ भनेका हामी पाउँदछौँ। एलेक्जेन्ड्रिया लगायत अन्य केही स्थानहरूमा राम्रा विद्यालय र पुस्तकालय पनि थिए। एलेक्जेन्ड्रिया भनेर भनेको चाहिँ यो चाहिँ इजिप्टमा पर्दछ। एलेक्जेन्ड्रिया भनेर यो तपाईँको एलेक्जेन्डर the great होइन, जस चाहिँ 33 वर्षमा मरेका एकजना सम्राट थिए, पहिलो सम्राट होइन एलेक्जेन्डर, उनले नै बनाएको विद्यालय, उनकै नाममा स्थापित भएको विद्यालय एकदमै प्रचलित त्यतिखेरको समयमा हो। त्यो विद्यालय चाहिँ वास्तवमा पुस्तकालय थियो भनेर पनि हामी त्यहाँ बुझ्न सक्छौँ अथवा चिन्न सकिन्छ त्यो एलेक्जेन्ड्रियालाई। तपाईँको नयाँ करारको पृष्ठभूमि, सामाजिक पृष्ठभूमि हामी हेरिरहेको छौँ निरन्तर। अनि रोमी घरहरूको त्यतिको घरको संरचनाहरू कस्तो थियो भन्ने विषयमा अलिकति हामीहरू रोमीहरू बस्ने घरहरू चाहिँ कस्तो थियो भने रोमीहरू अब उनीहरू चाहिँ धनी थिए होइन। सामान्य अथवा उच्च वर्गहरूका घरहरू चाहिँ इँटा र कन्क्रिटबाट बनेका हुन्थे। तपाईँको अहिलेको जस्तै जस्तै टाइपमा हामी देख्न सक्छौँ उच्च घरानाकाहरू रोमीहरूको चाहिँ है विशेष गरी हुन्थे भने जसको कौसीमा बस्ने र खाने भेला गर्न सकिने स्थान हुन्थ्यो। कौसीमा बसेर खान सक्ने अनि अलिकति बरन्डाहरू भएको, केही मानिसहरू भेला भएर गफ गर्ने ठाउँ भएको हुँदो रहेछ। अनि मध्य वर्गीय मानिसहरू घरका तालाहरूमा अथवा तलाहरूमा चाहिँ भाडा लिएर बस्ने गर्थे। मतलब अलिकति अब के भन्छ मिडियम क्लासका मानिसहरू चाहिँ धनी मान्छेहरूको घरको एक तला जस्तो यस्तो फ्ल्याटहरू लिएर चाहिँ उनीहरू बस्दो रहेछन्। अनि इजरायलका घरहरू अथवा यहुदीहरूको घरहरू, इजरायलीहरूको चाहिँ कस्तो रहेछ भने सामान्य माटो र परालबाट बनेको, इँटाहरूबाट बनेका र प्राय एक वा दुई तले घर, टाइल लगाएको। लुका 5:19 हामी पाउँछौँ, ढुङ्गा वा माटोले पोतेको र छानाहरू चाहिँ मर्कुस 2:4 पनि हामी पाउँछौँ, छतबाट केही खाली ठाउँ होइन सहित तपाईँको छतबाट एकजना क्या एउटा लङ्गडोलाई होइन छतबाट उनीहरूले छतको टाइल निकालेर त्यहाँबाट झारेर होइन येशू कहाँ ल्याएको थिए नि। अनि प्रेरित 10 अध्यायको 9तिर पनि हामी हेर्न सक्छौँ। र उनीहरूको खानकीहरू चाहिँ कस्तो थियो, कस्तो कुराहरू खान्थे त्यो समयका मानिसहरूले भन्ने विषयमा हामीले हेर्छौँ भने सामाजिक पृष्ठभूमि हामीले हेर्दैछौँ। सामाजिक मान्छेहरू चाहिँ उनीहरू चाहिँ रोमीहरू चाहिँ प्राय दिनको 4 पटक खान्थे। हेर्नुहोस् है, रोमी सम्राट उनीहरू त एकदमै धनी थिए। उनीहरूले चाहिँ के खान्थे भन्दा रोटी, दाल, बाख्राको दुध र घिउ, सागपात र माछा र रक्सी, वाइनहरू उनीहरूले खाँदथे भने जस्तै यहुदीहरू चाहिँ प्राय दिनको 2 पटक मात्र खान्थे। यहुदीहरू चाहिँ सामान्य रूपमा उनीहरू चाहिँ रोटी, फलफुल र सागपात सागसब्जीहरू चाहिँ खान्थे। मासु र उसिनेको वा तारेको विशेष गरी चाडपर्वहरूमा र माछा चाहिँ प्राय स्वादका लागि चाहिँ सधैँ जसो उनीहरूले खाइरहन्थे। माछा चाहिँ धेरै नै उनीहरूले खाने रहेछन्। अनि मासुहरू चाहिँ एकदमै कम, त्यही पनि उनीहरूले उसिनेर एकदमै होइन तारेर खान्थे, किनभने रगत लागेको हुन्छ भनेर सायद उनीहरूले तारेको हुनसक्छ, किनभने रगत खानको लागि चाहिँ यहुदीहरूलाई मनाइ गरेको हामी पाउँदछौँ। यो ट्राइकोलिनियम भनेर भन्छ। यो चाहिँ उनीहरूले रोमीहरूको समयमा एकदमै उच्च घरानाकाहरूले आएर खाना खाने ठाउँ, उनीहरू एकदमै सुविस्ता ठाउँ बसेर खाना खाने उनीहरूको टेबल हो। यसरी नै हामी नयाँ करारको पृष्ठभूमि, सामाजिक पृष्ठभूमिमा छौँ। अनि त्यतिखेरको मानिसहरूले कस्तो खालको कपडा र सिँगारहरू गर्थे भन्ने विषयमा हामी हेर्न सक्छौँ। प्रायः लामो दौरा र कम्मरमा पेटी लगाउने गर्थे र टाउकोमा चाहिँ टोपी। त्यतिखेरका मानिसहरूले चाहिँ एकदमै विशेष गरी रोमीहरूले चाहिँ यहाँनिर पाउँछौँ, प्रायः लामो दौरा र कम्मरमा पेटी र लगाउँथे र टाउकोमा चाहिँ टोपी लगाउने रहेछन्। अनि महिलाहरूले चाहिँ सिँगार, महँगा सिँगारहरू र गहनाहरू लगाउँथे। यहुदीहरूले प्रायः कानको भाग कपाल काट्दैनथे र लामो दारी राख्थे। तपाईँको यहुदीहरूको अहिले पनि तपाईँले देख्नुहुन्छ, यहाँको चाहिँ बरु बाटेर यसरी होइन लामो बनाएको हुन्छ, अनि उनीहरूले कानको भाग चाहिँ काट्दैन थिए, अनि दारी पनि लामो पाल्दथे। तर रोमीहरूले चाहिँ कपाल र दारी चाहिँ अलिकति प्रायः निकै छोटो बनाएर उनीहरूले सानो बनाएर काट्थे।
यहुदीहरूमा चाहिँ अब अतिथि सत्कारको निकै महत्त्वपूर्ण सामाजिक कुराहरूमा हामी हेर्छौँ भने यहुदीहरू चाहिँ अतिथि सत्कारको लागि एकदमै ध्यान दिने, अतिथि सत्कार गरिनुपर्छ भन्ने उनीहरूको विचार थियो। त्यो विचार चाहिँ कहाँबाट प्रभाव भएको हामी पाउँछौँ भने अब्राहमले चाहिँ अन्य जाति अब्राहमले चाहिँ अन्जानमै उसको अतिथि सत्कारद्वारा चाहिँ स्वर्गदूतहरूको चाहिँ स्वागत गरेको हामी पाउँछौँ। लोतको सत्कार अनि अतिथि सत्कारको लागि चाहिँ पावलको पनि आग्रह हामी पाउँछौँ। पावलले पनि धेरै ठाउँ भनेको छ अतिथि सत्कार गर ताकि तिमीहरूले अन्जानमै तिमीहरूले गरेको अतिथि सत्कारमा चाहिँ तिमीहरू स्वर्गदूतको सेवा गरिरहेका हुन्छौ भनेर पावलले बताएका हामी पाउँछौँ। अब त्यतिखेरको समय कृषि तथा औषधि विज्ञानको विषयमा हामी हेर्छौँ भने धेरै मानिसहरू चाहिँ व्यापार र साना व्यवसायमा चाहिँ संलग्न थिए। उनीहरू व्यापार गर्थे, साना साना दुई तिनवटा रोटी बनाएर भए पनि बेच्ने काम उनीहरू गर्दथे भनौँ न। विकसित कृषि प्रविधिहरू पनि बढ्दै थियो अनि विज्ञान र औषधि उपचार निकै विकसित थियो। त्यतिखेरको समयमा विज्ञान र औषधि उपचार पनि निकै विकसित भइसकेको थियो। वैद्य लुका भनेर भन्छ नि, लुकाको पुस्तकमा हामीले पढ्दैछौँ। लुका त येशू ख्रीष्टका चेलाहरूमध्ये थिएनन्, तर उनी चाहिँ वैद्य थिए भनेर भन्छ। उनी एकदम पढे लेखेका मान्छे त, मतलब विज्ञानको अनि डक्टर लाइनको व्यक्ति हामी पाउँछौँ। र उनले चाहिँ पुस्तकहरू, नयाँ करारको पुस्तकहरू हामी पुस्तकहरूमा अथवा लुकाको सुसमाचारको पुस्तक र प्रेरितको पुस्तक पनि उनले लेखेको हामी पाउँछौँ। नयाँ करारको पृष्ठभूमि, सामाजिक पृष्ठभूमि हामी निरन्तर हेर्ने क्रममा त्यतिखेरको समयमा लाज र एउटा इज्जतको संस्कृतिहरू पनि थियो। तपाईँको अब लाज र यो तपाईँको इज्जतको कुराहरू चाहिँ तपाईँ रोमीहरूको लागि चाहिँ उनीहरूको लागि चाहिँ सामाजिक एकदमै व्यक्तिहरूले चाहिँ अरूको विचारद्वारा चाहिँ निर्धारित हुन्थ्यो। अब उनीहरू घमण्ड गर्नु पनि स्वाभाविक मान्थे उनीहरूले। अनि लाज र शरमको कुरा चाहिँ समाज थियो नि त, तर उनीहरू त्यति रोमीहरूले चाहिँ नमानेको हामी पाउँछौँ। अनि तर यहुदीहरूले चाहिँ लाज र शरम चाहिँ ढाक्नुपर्छ भन्ने विचार थियो। अनि विवाह विच्छेद चाहिँ त्यतिखेरको समयमा विवाह विच्छेद चाहिँ सामान्य नै मानिन्थ्यो, सरल स्वीकार गर्ने र आम कुरा नै मानिन्छ। तर तपाईँको नयाँ करारमा हामी अथवा पुरानो करारमा पनि हामी हेर्छौँ, यहुदीहरूको अनुसार चाहिँ व्यभिचार बाहेक चाहिँ अन्य कुनै पनि कुरादेखि बाहेक विवाह विच्छेद चाहिँ गर्नु हुँदैन, यो ठिक होइन भन्ने चाहिँ मत्तीको पुस्तक 19 अध्यायको 9 पनि हामी पाउँछौँ। हत्या, तपाईँको विशेष गरी चाहिँ शिशु हत्या, इन्फेन्टिसाइड अथवा बच्चाहरूको सानो नानी बालबालिकाहरू जन्मेको बालबालिकाहरूलाई मार्ने कुरा चाहिँ सामान्य नै थियो। छोराछोरीहरूलाई घृणा गरिन्थ्यो, किनभने छोरीहरूलाई घृणा गरिन्थ्यो, विशेष गरी छोराछोरी होइन, छोराहरूलाई चाहिँ राख्ने तर छोरीहरूलाई चाहिँ घृणा गर्ने र प्राय अन्य जातिहरूले चाहिँ छोरीहरू पाउँदा चाहिँ उनीहरूलाई चाहिँ घाममा त्यसै मर्नको लागि छोडिदिन्थे। बालकहरूलाई म कहाँ आउन देऊ, स्वर्गको राज्य यस्तैहरूको हो भनेर प्रभु येशूले चाहिँ भन्नुभयो होइन, पछाडि हामी पाउँछौँ। तर त्यो समयमा हामी पाउँछौँ कि इन्फेन्ट्स अथवा बाल बच्चालाई कुनै बच्चाहरू डिसेबल जन्मियो होइन, अब आँखा नदेख्ने अथवा लुला लङ्गडा जन्मियो भने उनीहरूलाई मर्नको लागि त्यति छोडिदिँदा पनि कसैले कानुनी थिएन, उनीहरू चाहिँ मर्न छोडिदिन्थ्यो। अथवा छोरी जन्मियो भने अन्य जातिहरूले, विशेष गरी यो यहुदीहरूले होइन, तर छोरी जन्मियो भने चाहिँ अन्य जातिहरूले चाहिँ के गर्दछन्, उनीहरूले चाहिँ छोरीहरूलाई चाहिँ त्यहीँ घाममै छोडिदिएर होइन, अनि अथवा लुला लङ्गडालाई घाममै, तातो घाममा त्यत्तिकै छोडिदियो, त्यहीँनिर चाहिँ त्यो नानी चाहिँ घामले नै मर्ने त्यस्तो समय रहेछ। त्यस्तो खालको त्यसरी मान्छेले हत्या गरेको हामी पाउँछौँ, बाल हत्या। अनि मनोरञ्जनको कुराहरू, मनोरञ्जनमा रोमीहरूका लागि चाहिँ निकै महत्त्वपूर्ण विषय। उनीहरू रोमीहरू चाहिँ मनोरञ्जन भनेपछि महत्त्वपूर्ण। अनि यहुदीहरू तपाईँ थाहा नयाँ न्यु क्रिस्चियनहरू पनि नयाँ करारको समय क्रिस्चियनहरूलाई उनीहरूले सताएका हामी पाउँछ, जसलाई चाहिँ अब रङ्गशालाको प्रदर्शनी, लडाकुहरू, नाटक होइन, यौन क्रियाकलापहरू सामान्य थियो।
यौन सम्पर्क क्रियाकलाप गर्नु होइन, त्यसरी एकअर्कामा सम्पर्क राख्ने, घिनलाग्दा कुराहरू गर्ने थियो। उनीहरूको खेलकुदहरू निकै हिंसात्मक टाइपको उनीहरूले राख्दै थियो। खेलकुदको रूपमा चाहिँ उनीहरूले मानिसहरूलाई मार्ने होइन, जङ्गली पशु प्राणीहरूसँगबाट सताइएर अनि जनावरहरूद्वारा चाहिँ हिंसात्मक हत्या गर्दथे उनीहरूले। तपाईँको यहाँनिर रोमी रङ्गशाला हामी पाउँछौँ, रोमन थिएटर भनेर भन्छ। यो तपाईँले यो पर्खाल हामी त्यहाँ उहाँ गएर होइन, अझै पनि छ। अनि कति ठाउँमा उता इटालीतिर गएर रोममा गएर देख्न पाइन्छ, गएर हेर्न पाइन्छ। अनि यहाँ चाहिँ उनीहरू यो बिच भागमा चाहिँ अनि जनावरहरू छोडेर अथवा हिंसात्मक खेलहरू जस्तै कुनै कुनै मुभीमा देखिन्छ नि होइन, पशु प्राणीसँग चाहिँ मान्छेहरूलाई लडाइएको, अथवा यहाँ पिक्चर छ रोमी लडाकुहरू, यिनीहरूलाई चाहिँ यसरी लडाइँ गराएर मारेको मान्छे मान्छे पनि लडाउने, पशु प्राणीसँग होइन भालुसँग युद्ध गराउने जस्ता कुराहरू चाहिँ नयाँ करारका पृष्ठभूमिहरूद्वारा चाहिँ येशू ख्रीष्टको चाहिँ आगमनको तयारी भएको हामी पाउँछौँ। तपाईँ हामीले गलाती 4:4 हामीले विशेष हेरिरहेका थियौँ। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। अनि शान्तिपूर्व रोम अथवा पेक्स रोमना भनेर भन्छ होइन, रोमी सडक मार्गहरू अनि आम ग्रिक अथवा कोइनो ग्रिक भनेर भनिन्छ। तपाईँको यो तिनवटा चाहिँ मुख्य किन हो भने जस्तै तपाईँको शान्तिपूर्व भनेको चाहिँ रोमले चाहिँ तपाईँको अघि पनि हामीले भन्यो बाटोघाटो बनायो होइन, त्यहाँनिर रोमीहरूले गार्डहरू ठाउँ ठाउँमा राखिदियो, चोर डाकुहरूकोबाट एकदमै अनि राम्रो भयो। खोलामा उनीहरू जान परेन, समुद्रको यात्रा गर्दा समुद्री डाकुहरू आएर एकदमै होइन समुद्रमा घटना दुर्घटनाहरू हुने सम्भावना थियो। तर रोमले जब बाटो एकदमै राम्रो बनायो अनि शान्ति ल्यायो मान्छेहरूलाई होइन, हिँड्न डुल्न सजिलो भयो, रोमी सैनिकहरू उपनिवेशहरू बनायो होइन, अनि तपाईँको मान्छेहरूलाई राम्रो बनाएको थियो। अनि पछाडि गएर सुसमाचारको लागि त्यो एकदमै राम्रो भयो। अनि रोमी सडकहरू होइन अनि बाटोहरू एकदमै राम्रो बन्यो र मान्छे सुसमाचारको लागि प्रभुका सेवकहरू पछाडि नयाँ करारमा विभिन्न ठाउँमा पुग्न सके। अनि भाषा पनि आम ग्रिक भाषा, कोइनो ग्रिक त्यतिखेर फैलिएको थियो। तपाईँको हेलेनाइस्टिकको समयमा त्यो समय त्यो युगदेखि चाहिँ अनि तपाईँको फैलिँदै आएको हामी पाउँछौँ। अनि यो भाषाले चाहिँ के गर्यो भनेर भन्दा चाहिँ सुसमाचार प्रचारमा चाहिँ औधी सबैले बुझ्न सके यो भाषा। अनि साथसाथै नयाँ करारको सम्पूर्ण पुस्तकहरू पनि के गरियो अनि ग्रिक भाषामा लेखिएको हामी पाउँछौँ। हामीले सामाजिक पृष्ठभूमि हामीले गलाती 4:4 सन्दर्भमा येशू ख्रीष्टलाई परमेश्वरले हाम्रो निम्ति एउटा स्त्री है कन्या स्त्रीद्वारा हाम्रो बिचमा दिनुभएको जुन उद्धारकर्ता हुनुहुन्थ्यो, उद्धारकर्ताको अनि आगमन पृथ्वीमा हुँदै गर्दाखेरिको पृथ्वीको अवस्था, त्यहाँनिरको सबै कुराहरू भौगोलिक अनि राजनीतिक अनि तपाईँको जोग्राफिकल पृष्ठभूमिहरू भयो होइन, तपाईँको धार्मिक पृष्ठभूमि भयो, सामाजिक पृष्ठभूमि भयो, यी सबै कुराहरू चाहिँ मिलाएको हामी पाउँदछौँ। अनि यही कुराहरू हामीले अब 400 वर्षको अवधिमा, यो तयारीको अवधिमा हामीले मौनकालमा हामीले सिकेका छौँ। अब आउँदो क्लासहरूमा हामी अरू कुराहरू सिक्नेछौँ। तबसम्मको लागि हजुरहरूले अनि यो भिडियो सुनेर आफूलाई अझै सिक्न तयार गर्नुहुनेछ र अझै रिसर्च गर्नु होला। कतिवटा कुराहरू भन्दै जाँदा गल्ती भएको छ भने कृपया क्षमा गरिदिनु होला र आफूले पनि तयार गरिदिनु होला, आफूले पनि रिसर्च गरेर खोजेर पढ्नु होला। हुन्छ, जय मसीह।